नमस्ते, नमस्कार, मेरो नाम कृष्ण कुमार, घर रुकुम पूर्व, हाल छिमेकी देश भारतबाट हिमाचलको भिजिट गर्दै थिएँ र यो हिमाचलको भिजिट गर्दै गर्दा आज म तपाईँहरूलाई यहाँ केही भूभागहरू देखाउन चाहन्छु, हिमाचलका केही लोकेसनहरू देखाउन चाहन्छु। अवश्य पनि हेरेर साथ दिनुहोला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। साथमा मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अब लागौँ हामी भूभागतिर। यो हो हाम्रो हिमाचल सिमलाको केही पहाडी भेगहरू। यहाँ चाहिँ निकै अवलोकन गर्ने लायकको दृश्य अनि ठाउँहरू छन् र तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हजारौँ हाम्रो दाजुभाइहरूले काम गर्ने क्रममा यहाँ चाहिँ आउनुहुन्छ र हजारौँ काम गर्ने क्रममा यहाँनिर साथीहरू चाहिँ आउनुहुन्छ। यो चाहिँ यहाँ काम गर्ने क्रममा चाहिँ यहाँनिर खेतीबारीहरू भइरहेका हुन्छन्। यो चाहिँ हाम्रो यहाँको खेतीबारीहरू हुन्। यहाँ चाहिँ हाम्रो दाजुभाइले चाहिँ काम गर्ने क्रममा यही हो, यही पौडाहरू खन्ने, रुखहरू खन्ने अनि यो यसरी चुना चाहिँ मसार्ने, रुखमा चाहिँ चुना लगाउने कामहरू चाहिँ गर्नुहुन्छ र 6 महिना वर्ष दिन गरेर चाहिँ उहाँहरूले आफ्नो घर परिवारलाई सहयोग पुर्याउनुहुन्छ यहाँ प्रदेशमा आएर। यहाँनिर तपाईँ मजाले हेर्न सक्नुहुन्छ र यहाँनिर थोरै यतापट्टि देखाउन चाहे यहाँनिर यहाँ रुखहरू पनि छन्, यो ठुला ठुला दृश्यहरू एकछिन रुखहरू छन्, यो पनि हेर्न सक्नुहुन्छ। र साथै साथ यहाँनिर हाम्रो दाजुभाइ चाहिँ यसरी बस्नुहुन्छ। यता यो पारी पनि यता म थोरै अवलोकन गराएँ तपाईँलाई। यता चाहिँ मेरो जेठा दाइ बस्नुहुन्छ यहाँनिर चाहिँ यो घरमा चाहिँ होइन। भनेपछि तपाईँले बुझिसक्नुभयो यहाँ हिमाचल सिमला भनेको यस्तो ठाउँ हो, पहाडी भेग हो। र एकचोटि यो दृश्यहरूलाई अवलोकन गराएँ थोरै मात्रामा। यो चाहिँ यता हाम्रो हिमाचल सिमलाको मटैना भन्ने बजारले हामी तपाईँलाई अवलोकन गर्दैछौँ र तपाईँले मैले देखाएँ हिमाचल सिमलाको यो बजार हो। यो बजारमा तपाईँलाई थोरै दृश्य देखाउन चाहन्छु र यहाँनिर चाहिँ हामी आफ्नो दाईहरूसँग भेटघाट गर्नलाई यहाँ आएका थियौँ। हामी दुई भाइ चाहिँ यहाँको भूभाग चाहिँ यसरी फैलिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। पहाडै पहाडले घेरिएको यो दृश्यहरू तपाईँले अवलोकन गराए र तपाईँ हेर्न सक्नुहुन्छ। मसँग चाहिँ एकजना भाइ पनि छ, आफ्नै सानो भाइ, उसँग चाहिँ म चाहिँ भिजिट गरिरहेको छु र भिजिट गर्ने क्रममा यतातिर हामीले निकै रमाइलो दिनहरू गुजारिरहेका छौँ र रमाइलो दिनहरू गुजारा गरिरहँदा यहाँनिरको अवलोकन गरिरहँदा ठाउँहरू, दृश्यहरू, अनेक कुराहरूलाई अवलोकन गर्दै हामी चाहिँ यता आएका छौँ। यहाँ चाहिँ स्याउका बगैँचाहरू यस्तो रहेको हुन्छ। यहाँका स्याउका रुखहरू भने यति धेरै हुन्छ, भरिपूर्ण स्याउको बिरुवाले भरिएको ठाउँ हो हिमाचल सिमला भनेको। यहाँको चाहिँ एकदमै यहाँका व्यक्तित्वलाई अगाडि लैजाने यो स्याउ नै हो। यहाँको एप्पल जुन छ एकदमै राम्रो हिमाली भेगमा हुने यो स्याउहरू र स्याउ खेतीहरू हुने गर्दछ। यही स्याउबारीमा हाम्रा हजारौँ दाजुभाइहरू यहाँ चाहिँ कामनिर खटिनुहुन्छ, काम गर्नुहुन्छ, काम गरिदिनुहुन्छ र यहीँबाट केही दुई पैसा कमाउने र आफ्नो घर गुजारा गर्नुहुन्छ। र दृश्य चाहिँ तपाईँले देखाएँ, यहाँको यो अवलोकन गराएँ र अवलोकन गर्दै म आफै पनि भिजिट गर्दैछु। जुनमा कि यहाँ खेतबारीलाई मैले थोरै मध्यनजर राख्दै यहाँका सबै स्याउबारीहरू, खेतीबारीहरू हुने भएको कारणले गर्दा सबै ठाउँहरू हुन्। पुनः दोहोऱ्याएँ, यहाँनिर स्याउको बारी चाहिँ यस्तो हुन्छ। यो डन्डा चाहिँ किन बाँधिएको होला स्याउको रुखहरूमा भनेर चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला। यहाँनिर चाहिँ किन बाँधिएको हुन्छ भने यो यही उसमा चाहिँ यहाँनिर चाहिँ तपाईँले सोच्नुभएको होला कि यहाँ किन चाहिँ यहाँनिर स्याउको लत्तीहरू हालिएको छ भन्ने कुराहरू, स्याउमा चाहिँ डन्डाहरू किन बाँधिएको छ भन्ने कुराहरू गेट गर्दै हुनुहुन्छ होला। तर यहाँ चाहिँ किन हालिन्छ भने तान्न सजिलो, यसको माथि चाहिँ हिउँ पर्ने क्रममा होइन, भनौँ न असिना पर्ने क्रममा चाहिँ त्यही भएर चाहिँ यो हालिएको यो डन्डाहरू चाहिँ टाँगिएको रूपमा, किनकि यही डन्डाको सहायताबाट तपाईँले सजिलै जालीलाई यसको उपरपट्टि फालेर तान्न सजिलो हुन्छ, एउटा रुखबाट अर्को रुखमा लैजान चाहिँ एकदम सजिलो अनि सहज भएको कारणले गर्दा यो बनाइएको हो। र साथीसँगै तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि नयाँ जोडिनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। पुनः अर्को डाँडापट्टि आएका छौँ हामी चाहिँ। अर्को डाँडापट्टि पनि यत्तिकै रमाइलो छ ठाउँहरू चाहिँ, र पहाडले भरिएको यो ठाउँहरू पुरा पहाडै पहाडमा छ। सबै बस्तीहरू छन् यहाँनिर चाहिँ, एक एक गरेका घर अलग अलग तरिकाले बसोबास गर्ने गर्दछन् यहाँनिर चाहिँ। र सबै ठाउँहरू यस्तो रोमानीय दृश्य छ, तपाईँहरूलाई पनि अवलोकन गराउँछु। यहाँनिर यहाँ यस्तो साइड छ, तपाईँलाई मजाले दृश्य देखाउन चाहे। यहाँनिर केही रमाइला दृश्यहरू छन्। यहाँनिर तपाईँले जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। सबैजनाले हिमाचल भन्ने गर्दछन्, हिमाचलमा चाहिँ यस्तो हुने गर्दछ र सिमला भन्ने गर्दछन्, सिमला पहाड भनेर चाहिँ चिनिने गर्दछ यी भूभागहरू।